यो चाहिँ नेपाल लाइनमा अहिले चाहिँ म दुध ल्याउनु जाँदैछु। अनि आज चाहिँ दुध पाउँछ कि पाउँदैन थाहा छैन हो। ए, पाउने रहेछ आज दुध पनि।
मैले कहिले सोधेँ?
मुझे भी दूध दीजिए ना।
हालिदिनु हालिदिनु भाइ।
2 केजी।
2 केजी? मैले त आज त धेरै मान्छेलाई पो फर्काएँ त हौ।
2 केजीको।
एउटा यस्तो छ कि चल्दैन भने चाहिँ मलाई सम्झेर आउनु न यो।
2 केजी दुध लगिदिएको हो। अब यो 2 केजी दुधको चाहिँ के गर्छ भनेर तपाईँहरूले सोच्छ होला, होइन? अब दही बनाउनु पर्छ, दही सबै दही बनाएर 2 केजी दुधको चाहिँ दही अनि खाना। यो गाडीले चाहिँ दार्जिलिङ लान्छ फेरि दुध। मानेभन्ज्याङमा जति दियो दियो, उपरान्त चाहिँ यहाँ यो गाडीले दार्जिलिङ लान्छ दुध चाहिँ। बिहान दुध लिएर आएर अहिले चाहिँ फेरि म सब्जी ल्याउनु जाँदैछु। हाम्रो मानेभन्ज्याङको वेदर चाहिँ फेरि यस्तै छ, पानी परिरहेकै छ, होइन? बर्खा चाहिँ एकदमै अहिले चाहिँ खतरा बर्खा लागेको जस्तो भइरहेको छ, बिहानदेखिको पानी परिरहेको छ। अनि आज चाहिँ बुढियाले फेरि चाउमिन खाने इच्छा गर्यो कि, त्यसले गर्दा चाहिँ अब हिजो बटन मसरुम चाहिँ मगाइरहेको थिएँ, अब सायद बटन मसरुम पनि आयो कि आएन होला। अनि आज चाहिँ चाउमिन साउमिन खानुको लागि चाहिँ सब्जी ल्याउनु जाँदैछु। हो। अजय होमस्टेमा चाहिँ अहिले नयाँ यो खालको आइटम्स पनि आएको छ है गाइस, आजदेखि चाहिँ है। तपाईँहरूलाई किन्नु जरुरी पऱ्यो भने यहाँ अजय होमस्टेमा कन्ट्याक्ट गर्नुहोस्। यो खालको प्लास्टिकको बोल। आम, बाप्रे बाप, डेमो, डेमो। बाप्रे बाप, बाप्रे बाप। तपाईँको एकदमै फ्रेस फ्रेस सब्जीहरू पाउँछ, होइन? अनि आज चाहिँ तपाईँको यति मात्रै रहेछ, कोपी रहेछ, मुला रहेछ, बैगुन, दुङदुङ, करेला, काँक्रा, मुला, सिस्नु मुन्टा। कहाँको ड्युटी? लन्च में। Hello, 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 hello. Lunch time. गाजर, क्याप्सिकम, कोपी, त्यहाँदेखि यहाँनिर मटर, यहाँनिर चाउमिनको थुक्पा चाहिँ रेडी भयो। अनि यसमा चाहिँ